सम्पूर्ण विद्यार्थी साथीहरूलाई गुड मर्निङ, नमस्ते। आज चाहिँ म तपाईहरुलाई बीबीएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनान्सियल इन्स्टिट्युसन, हामीलाई फिम अथवा एमएफआई पनि भन्छौँ, यो एमएफआई को चाहिँ इम्पोर्टेन्ट च्याप्टरहरू र तपाईलाई कुन च्याप्टरबाट के के पढ्नुपर्छ र इक्जाममा कुन च्याप्टरबाट कति मार्क्सको आउँछ टोटल्ली गाइड गरिदिन्छु। म जुन तरिकाले गाइड गर्छु त्यही तरिकाले तपाईले एक्जाम प्रिपेयर गर्नुहोस्, तपाईलाई एकदमै धेरै हेल्प हुनेछ। ठिक छ, हामीले टोटल्ली यहाँ जम्मा 10वटा च्याप्टर छ। 10वटा च्याप्टर मध्येमा 6वटा च्याप्टरबाट न्युमेरिकल आउँछ, 4वटा च्याप्टर विशेष गरी थ्योरीको लागि हो। त्यसमा अब म च्याप्टर वाइज जान्छु। च्याप्टर वाइज जाँदाखेरि तपाईलाई च्याप्टर नम्बर 1 मा इन्ट्रोडक्सन भन्ने छ। इन्ट्रोडक्सन भन्ने पार्टभित्र तपाईले मजाले पढ्नु, यसको थ्योरी सबै पढ्नु। 10 अथवा 15 मार्क्सको एउटा क्वेसन कन्फर्म हो, प्लस 2 मार्क्सको पनि आउँछ एउटा, प्लस 2 मार्क्सको पनि एउटा आउँछ है। ठिक छ, 10 अथवा 15 मार्क्सको क्वेसन कन्फर्म हो। अर्को डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट रेट भन्ने च्याप्टर नम्बर 2 छ। यसबाट पनि हामीले न्युमेरिकल पढ्नुपर्छ। च्याप्टर 2 बाट न्युमेरिकल एउटा फिक्स आउँछ। न्युमेरिकल तपाईले जम्मा दुई खाले क्वेसन मात्रै पढ्दा पुग्छ। एउटा भनेको हामीलाई इन्ट्रेस्ट रेट निकाल्ने, जस्तै तपाईलाई K star plus IP plus DRP plus MRP plus LP यस्ता लगाएर इन्ट्रेस्ट रेट निकाल्ने एउटा क्वेसन। अर्को भनेको प्योर एक्सपेक्टेसन थ्योरीबाट फ्युचरको इन्ट्रेस्ट रेट फोरकास्ट गर्ने। यो दुईटा कुरा पढ्नुपर्छ। दुईटा कुरा पढ्दा दुईटा मध्येमा कि इन्ट्रेस्ट रेट निकाल्ने कि त प्योर एक्सपेक्टेसन थ्योरीवाला, दुईटा मध्येमा एउटा क्वेसन आउँछ, 10 मार्क्सको फिक्स हो। अर्को च्याप्टर 3 मा central bank and monetary policy भन्छ। यसबाट पनि तपाईलाई 10 मार्क्सको न्युमेरिकल आउँछ। यसमा तपाईलाई के हुन्छ, हामीले सेन्ट्रल ब्याङ्कमा राख्नुपर्ने रिजर्भ यति थियो, अब रिजर्भ यति चेन्ज भयो भने एक्सेस रिजर्भ निकाल्नु, त्यो एक्सेस रिजर्भले टोटल डिपोजिट कति क्रिएट गर्छ अथवा मनी सप्लाई कति क्रिएट गर्छ त्यो निकाल्नु, अथवा डिपोजिट मल्टिप्लायर निकाल्नु, मनी मल्टिप्लायर निकाल्नु भनेर यस्ता खाले क्वेसन सोध्छन्। यो पनि एकदमै सजिलो, दुई तिनवटा क्वेसन मात्रै। यस्तै क्वेसन तपाईले ओल्ड is गोल्डबाट अथवा बुकबाट 3-4वटा क्वेसन मात्रै हेर्नुभयो भने मजाले गर्न सकिहाल्नुहुन्छ। अनि अर्को तपाईले च्याप्टर नम्बर 4 मा कमर्सियल ब्याङ्क भन्ने छ। कमर्सियल ब्याङ्कबाट कि 10 मार्क्स कि 15 मार्क्सको न्युमेरिकल आउँछ। न्युमेरिकल कस्तो कस्तो आउँछ, एउटा नर्मल रेसियो आउँछ। नर्मल खाले रेसियो भनेको जस्तै भन्यो रिटर्न अन इक्विटी निकाल, रिटर्न अन तपाईको चाहिँ एसेट्स निकाल, नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो लेख, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल, इन्ट्रेस्ट इन्कम रेसियो निकाल, नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल, स्प्रेड रेसियो निकाल, नेट इन्ट्रेस्ट मार्जिन रेसियो निकाल भनेर यस्ता खाले तपाईलाई provision for loan loss ratio निकाल, ट्याक्स रेसियो निकाल, इम्पायरमेन्ट चार्ज रेसियो निकाल भनेर यस्ता खाले तपाईलाई नर्मल रेसियो, ब्याङ्कको नर्मल रेसियो निकाल्ने सोध्छ। यस्ता खाले 15 मार्क्समा पनि आउन सक्छ, 10 मार्क्समा पनि आउन सक्छ। अर्को भनेको यसले सोध्ने भनेको तपाईको कोर क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल निकाल, कोर क्यापिटल निकाल, सप्लिमेन्ट्री क्यापिटल निकाल, टोटल क्यापिटल निकाल, रिस्क वेटेड एसेट्स निकाल, अनि कोर क्यापिटल रेसियो निकाल, अनि क्यापिटल एडिक्वेसी रेसियो निकाल भनेर यसरी सोध्छ अर्को खाले क्वेसन। कि त तपाईलाई यो नर्मल अघि मैले भनेका रेसियोहरू निकाल्ने खाले आउँछ, यो एक खाले क्वेसन भयो। कि यो आएन भने अर्को यो कोर क्यापिटल निकाल्ने, सप्लिमेन्ट्री क्यापिटल निकाल्ने, रिस्क वेटेड एसेट्स निकाल्ने, अनि core capital ratio, capital adequacy रेसियोहरू निकाल्ने, दुईटा मध्येमा एक खाले क्वेसन आउँछ कि 10 कि 15 मार्क्सको फिक्स आउँछ यहाँबाट। च्याप्टर नम्बर 5 माइक्रो फाइनान्स भन्ने छ। यहाँबाट न्युमेरिकल र थ्योरी दुवै छ छन चाहिँ सिलेबसमा, तर तपाईले यसबाट प्राय थ्योरी आउँछ, प्राय थ्योरी आउँछ। थ्योरी मजाले तयारी गर्नु च्याप्टर नम्बर 5 बाट। च्याप्टर नम्बर 6 बाट पनि सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ भन्नेमा पनि थ्योरी र न्युमेरिकल दुवै छ। न्युमेरिकल चाहिँ च्याप्टर 5 र 6 दुवैमा रेसियो छ न्युमेरिकल, तर तपाईलाई च्याप्टर 5 र च्याप्टर नम्बर 6 बाट तपाईलाई न्युमेरिकल नभएर थ्योरी ट्राई गरौँ। तपाईले थ्योरी मजाले पढ्नु, थ्योरी आउँछ। च्याप्टर नम्बर 7 मा इन्सुरेन्स कम्पनी छ। यो इन्सुरेन्स कम्पनीबाट थ्योरी र न्युमेरिकल दुईटै बराबरी सम्भावना हुन्छ। अब तपाईलाई न्युमेरिकलमा के पढ्नुहुन्छ भन्दाखेरि तपाईलाई कि त इन्सुरेन्स प्रिमियम निकाल्ने अथवा तपाईले इन्सुरेन्स पोलिसीको रकम, एन्युटी इन्सुरेन्सको रकम निकाल्ने सोध्छ एउटा एक खाले क्वेसन। अर्को भनेको यहाँ पनि रेसियो छ। फेरि रेसियो यति सजिलो छ कि loss ratio, expenses ratio, dividend ratio, combined ratio, profitability ratio, operating ratio, यस्तो निकाल्ने रेसियो छ। एकदम सजिलो रेसियो छ, हेर्ने हो। रेसियो धेरै सजिलो भइहाल्यो। कि रेसियो निकाल्ने सोध्छ कि इन्सुरेन्स प्रिमियमको रकम, इन्सुरेन्स पोलिसीको रकम, एन्युटीको रकम निकाल्ने सोध्छ। दुई खाले मध्येमा एक खाले क्वेसन आउँछ, दुईटै पढिराख्नु, दुई खाले क्वेसनले पढिराख्नु, ठिक छ। च्याप्टर नम्बर 7बाट कि 10 कि 15 मार्क्सको थ्योरी पनि आउन सक्छ तपाईँलाई। इन्सुरेन्सका टाइप्सहरू होइन, लाइफ इन्सुरेन्सका टाइप्सहरू, हेल्थ इन्सुरेन्सका टाइप्सहरू, यस्ता कुराहरू लेख भनेर भन्न सक्छ, त्यो पनि हेर्ने। अर्को च्याप्टर नम्बर 8मा investment company and hedge fund भन्छ, यसबाट प्राय 15 मार्क्सको क्वेसन रेगुलर आइरहेको छ। यहाँबाट 10 मार्क्स अथवा 15 मार्क्स आउँछ। यहाँ एनएबीसँग net asset value per share एनएबीसँग सम्बन्धित क्वेसनहरू आउँछ यसबाट, एकदमै सजिलो छ। र तपाईँलाई यो च्याप्टर चाहिँ इन्भेस्टमेन्ट पढ्ने साथीहरूको इन्भेस्टमेन्टको च्याप्टर नम्बर 9सँग पनि मिल्छ। यो एमएफआईको च्याप्टर नम्बर 8 भनेको इन्भेस्टमेन्टको च्याप्टर नम्बर 9सँग पनि मिल्छ, धेरै सजिलो छ यो पनि। यो त धेरै सजिलो भइहाल्यो, मजाले हेर्ने, 15 मार्क्समा आउने सजिलो question. Chapter number 9 pension fund छ, पेन्सन फन्डबाट पनि न्युमेरिकल आउँछ 10 मार्क्सको। पेन्सन फन्ड पनि धेरै सजिलो, न्युमेरिकल छोटो छ, जम्मा चारवटा फर्मुला पढ्दा हुन्छ। एउटा भनेको फ्ल्याट बेनिफिट फर्मुला पढ्दा हुन्छ, अर्को करियर एभरेज फर्मुला पढ्दा हुन्छ, अर्को फाइनल पे फर्मुला पढ्दा हुन्छ। यो तिनटै फर्मुलाबाट तपाईँलाई एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्न सक्छ अथवा मन्थली पेन्सनको रकम निकाल्न सक्छ एउटा खाले। यो तिनवटा फर्मुला भयो। अर्को चाहिँ नेपालमा प्र्याक्टिस भएको मन्थली पेन्सन निकाल्ने फर्मुला छ, नेपालमा प्र्याक्टिस भएको, त्यो पनि हेर्ने। जम्मा चारवटा फर्मुला पढ्दाखेरि 10 मार्क्स गोजीमा, यो भगवान्ले वरदान दिए जस्तै हो। अनि तपाईँलाई च्याप्टर नम्बर 10मा investment bank and securities fund छ, यसबाट तपाईँले इन्भेस्टमेन्ट ब्याङ्क एन्ड सेक्युरिटिज फन्डबाट तपाईँले जस्ट थ्योरी पढिदिने, ठिक छ, जस्ट थ्योरी पढिदिने भइहाल्छ। र यति भयो भने है, यति भयो भने तपाईँको सिलेबसको मेन मेन कुनलाई फोकस गर्ने भन्ने कुरा भयो। र अब तपाईँलाई न्युमेरिकल भनेको जम्मा च्याप्टर 2बाट 3बाट 4बाट 6 7बाट 8बाट र 9बाट जम्मा 6वटा च्याप्टरबाट न्युमेरिकल आउँछ। जम्मा आउँदाखेरि तपाईँलाई 70 मार्क्सको न्युमेरिकल आउँछ। च्याप्टर 2बाट 10 मार्क्सको, 3बाट 10 मार्क्सको, 4बाट 10 अथवा 15 है, 4बाट 7बाट मैले 10 भनेको छु, 10 अथवा 15कै आउँछ यो पनि, 8बाट 15को आउँछ, 9बाट 10 गरेर तपाईँलाई जम्मा 70 मार्क्सको न्युमेरिकल आउँछ फाइनल इक्जाममा पनि, ठिक छ। यसमा अलिअलि तलमाथि हुन सक्ला, कोही बेला थ्योरी बढिदियो भने 60 मार्क्स आउन सक्ला, त्यही पनि 60-70 मार्क्सको यी च्याप्टरबाट आउँछ। जम्मा 6वटा च्याप्टरबाट, 10वटा मध्येबाट 6वटा मात्रै तपाईँले न्युमेरिकल पढ्दा हुन्छ। हुन त च्याप्टर 5 र 6मा पनि बुकमा न्युमेरिकल छ, भए तापनि त्यसबाट थ्योरी पढ्नुहोस्। अब थ्योरी भनेको तपाईँलाई मिनिमम पनि 55 मार्क्सको थ्योरी आउँछ, मिनिमम पनि 55 मार्क्सको आउँछ। च्याप्टर 1बाट एउटा आउँछ पढ्नु, च्याप्टर 5 र 6बाट पढ्नु, 7बाट पनि पढ्नु, 10बाट पनि तपाईँले पढ्नु। अनि तपाईँले अर्को बेला बेला क्वेसन ब्याङ्कमा तपाईँलाई पेन्सन फन्डबाट पनि थ्योरी आएको देखिएको छ। जस्तै पेन्सन फन्डबाट तपाईँलाई के थ्योरी आउँदाखेरि के आएको छ भने पेन्सन फन्ड अथवा रिटायरमेन्ट फन्ड निकाल्ने मेथड अथवा टाइप्सको बारेमा लेख भनेर भनिदिन्छ। Flat benefit formula, career average formula र फाइनल पे फर्मुलाकै बारेमा 4-4 5-5 लाइन मजाले डिस्क्राइब गरिदिने अनि त्यसको फर्मुला लेखिदिने, सकिहाल्छ होइन। अनि यो इन्भेस्टमेन्ट के अरे अर्को च्याप्टर नम्बर 7 इन्सुरेन्स कम्पनीबाट चाहिँ थ्योरी पनि पढिदिनु र इन्सुरेन्स कम्पनीबाट चाहिँ थ्योरी पनि पढिदिनु। पेन्सन फन्डको पेन्सन फन्ड क्यालकुलेसन गर्ने यो विधिको बारेमा अलिअलि पढ्नु, यही विधिहरूको यसको टाइप्सहरूको बारेमा लेख भन्यो भने त्यसकै बारेमा सर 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 हानिदिने, फर्मुला हानिदिने, यो पनि भइहाल्छ। अब तपाईँले यो मैले तपाईँलाई ट्युसन पढ्ने सबै साथीहरूलाई म तपाईँलाई क्लासमा सबै यही तरिकाले टाकटुकै पढाएको छु। यदि कोही ट्युसन पढ्नु भएको छैन र तपाईँहरूलाई यी थ्योरी चाहियो भने, जस्तै यी थ्योरीका सबै पिडिएफ चाहियो भने तपाईँलाई, अथवा मैले पढाएको सबै भिडियो चाहियो भने, सबै च्याप्टरको न्युमेरिकल थ्योरी सबै भिडियो चाहियो भने तपाईँले हाम्रो वेबसाइट छ secreteducation.com। गुगलमा गएर तपाईँले secreteducation.com हान्नुभयो भने हाम्रो वेबसाइट आउँछ। त्यो वेबसाइटबाट हामीले वेबसाइटभित्र छिरेर वेबसाइटमा लगइन गरेर ब्याचलरभित्र छिरेर बिबिएसभित्र छिरेर बिबिएस फोर्थ इयरभित्र छिरेर अनि तपाईँले भिडियो लिने भए भिडियो पनि लिन सक्नुहुन्छ, नोट लिने भए नोट पनि लिन सक्नुहुन्छ। अझै तपाईँले थाहा पाउनु भएन भने हाम्रो फेसबुक है, हाम्रो फेसबुकमै हाम्रो फेसबुक पेज छ हामीलाई सेक्रेट एजुकेसन भन्ने हाम्रो फेसबुक पेज छ। यो फेसबुक पेजमा जानुहोस् अनि सुरुमा पिन गरेको, सुरुमा भिडियो आउँछ, पिन गरेको भिडियोमा यो नोटहरू कसरी लिने फोर्थ इयरको भनेर मैले सिकाएको छु। त्यसरी पनि तपाईँले लिएर अझै सुरुदेखि सुरु गरेर पनि मजाले हेर्न सक्नुहुन्छ। तपाईँले छोटो वेमा यसरी तयारी गर्नुहोला भन्दै तपाईँहरू माझबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।